नमस्कार, तपाईँ यति बेला हामी सबै धेरै मिडियाहरू छौँ यहाँनिर र सामूहिक रूपमा यति बेला मेघाजी पनि हुनुहुन्छ, उहाँको आमा पनि हुनुहुन्छ। बाध्यतावश करेन्ट लागेर दुई हात गुमाउनु भएकी मेघाजी आज अलौकिक शक्तिशाली माताजीको घरमा हुनुहुन्छ र माताजीले उहाँलाई सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएका कारणले गर्दाखेरि यति बेला हामी उहाँको घरमा आएका छौँ र माताजीकोमा आइरहँदाखेरि अब माताजीले कस्तो सहयोग गर्नुहुन्छ यसको बारेमा त हामी केही क्षण पछाडि तपाईँलाई स्क्रिनमै नै देखाउनेछौँ र हामी केही कुराहरू सोध्न चाहन्छौँ मेघाजीलाई। मेघाजी, के छ खबर?
हजुर ठिकै छ।
तपाईँ विराटनगर जानुभएको थियो, कहिले आउनुभयो?
हजुर अस्ति बेलुका आएको।
के छ आर्थिक सहायताहरू उठ्ने क्रम कतिको छ?
हजुर सहयोग गरिराख्नु भएको छ, कल गर्नुभएको छ, सबैजनाले माया गरिराख्नु भएको छ।
अहिलेसम्म कति जति सङ्कलन भयो त?
हजुर अहिलेसम्म चाहिँ 9 लाख जति भएको छ।
9 लाख जति भयो। कति जति लाग्छ उपचार गराउन भनेर भन्नुभएको छ?
60-70 लाख जति लाग्छ भन्नुभएको छ एउटा हात लाउनलाई।
देखिरहनु भएको छ, माताजी पनि आउनुभएको छ। माताजी स्वागत छ।
हजुर धन्यवाद।
जस्तै अब मेघाजी आज तपाईँको घरमा हुनुहुन्छ, उहाँको करेन्ट लागेर दुई हात छैनन् होइन, तपाईँले सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ, कस्तो सहयोगको गर्दै हुनुहुन्छ उहाँलाई?
हजुर होइन, सहयोग त प्राय म धेरैलाई गरिरहेको छु र बहिनीको चाहिँ मेरै ठाउँको पनि र यसमा चाहिँ उहाँलाई चाहिँ सहयोग गर्ने हात मेरो मनबाटै प्राय मैले धेरैलाई समाजसेवा सामाजिक काम गर्ने गरेको छु। यसमा चाहिँ एकजना नौलो आवाजका पत्रकार हुनुहुन्छ जो उहाँहरूले पनि कुरा निकाल्नुभयो र विशेष गरेर मलाई आफै नै महसुस भएको अलिकति थोरै माताजीको हिसाबले अब म त्यत्रो ठुलो उस त होइन, आफ्नो अलिकति थोरै सहयोग गरौँ, बरु यतै लिएर आउनु ट्याक्सीमा बहिनीलाई भनेर मैले यतै बोलाउन उस गरेँ। मलाई अलिकति गाडीमा हिँड्न गाह्रो परेको हुनाले नभए म उतै नै भेट्न जाने थिएँ। म त त्यति इन्टरभ्यू सुनिरहेको थिएँ, पत्रकारहरूले पठाइराख्नुहुन्थ्यो, मैले उहाँको सुन्न नपाएको थिएँ र पनि मलाई यो दुःख लाग्थ्यो। मेरो मम्मीले पनि कुरा गर्नुभएको थियो, हेरेर रुनु पनि भएको थियो अनि सुन्थेँ उहाँलाई। अब फर्स्टचोटि मैले देखेँ भिडियोमा, अलिकति कता कता चाहिँ उस गरिरहेको थिएँ अनि खुसी लाग्यो। र बहिनीको भाग्य हेर्दाखेरि पनि राम्रै छ, यस्तो नराम्रो पनि छैन। अनि म चाहिँ अब यता भाग्य पनि हेरिदिन्छु, अलिकति भविष्य पनि बताइदिन्छु अनि चाहिँ ऊ गरौँला भन्ने हिसाबले।
मिडिया अगाडि नै भनिदिनुहुन्छ उहाँको भविष्य भनिदिनुहोस् न।
यसो छ, अब मान्छेले माताजी भनेपछि ज्योतिष भनेपछि हात हेर्ने भन्ने पनि एक किसिमको हुन्छ होला होइन। म चाहिँ फेस पनि हेरेर भन्ने गर्छु र स्वर पनि सुनेर बताउने गरेको छु, अलौकिक शक्तिकै आधारमा भन्ने गरेको छु। बहिनीको धेरै अबका समय चाहिँ सकारात्मक नै देखिन्छ र बिहे पनि हुन्छ अर्को, मैले यो पनि देखेको छु। आज राति सपनामै आउने भनेर सोचेर सम्झेर सुते हो कि के हो, त्यस्तो पनि देखिरहेको छु। यो पछि कुनै समय यो फेरि उहाँको विस्तृत त हेरौँला, अहिले व्यक्तिगत कुरा त भन्नु मिल्दैन नि त यो मिडियासँग होइन।
हजुर
अब यो त
सपनामा चाहिँ के
कति जति
मिडिया हो,
देख्नुभयो माताजी?
समय लाग्ला उहाँको बिहे हुन?
अहिले त्यो पनि म अहिले बोल्दिनँ। जे होस् दुईवटा बिहा चाहिँ आएको छ सङ्केत हजुर। अहिले यो गोप्य कुरा हजुर राम्रै देखेको छु मैले।
सपनामा चाहिँ के देख्नुभएको थियो माताजी? सपनामा चाहिँ के?
उहाँलाई धेरै देश विदेश सम्पूर्णले माया गर्नुहुन्छ र मायाले बाँच्ने देखिन्छ। आजभन्दा अगाडि जो मिडियाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो मिडियाले लुकेर रहेका यो यस्तो पीडित एउटा महिला, एउटा लेडिज, दुईवटा हात छैनन्, हामी हात भएर सबै थोक गर्न सक्छौँ, एउटा खुट्टा मात्रै सहारामा हो नि त। हाम्रो नेपालमा विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा विभिन्न व्यक्तित्वहरूको जन्म भएको छ, विभिन्न किसिमका उस कोही जन्मजात छ, कोही पछिल्लो समयमा आउँछ, कोही यस्तो बहिनीको जस्तो यो हालत देखेर मलाई एकदम दुःख लागेको छ। तर यो हालतलाई बहिनीलाई म दुःखी नहुन अनुरोध गर्दछु कि उनको अति राम्रो लाइफ छ, त्यस्तो आत्तिनुपर्ने दुःखी हुनुपर्ने पनि मैले देख्दिनँ, किनभने बहुत भाग्यमानी छिन् बहिनी। यो
जस्तै माताजीले भन्दै गर्दाखेरि अब मेघाजीको चाहिँ के छ त विचार गर्ने सोच, बिहे गर्ने होइन, के छ यसको?
हजुर त्यो त अब बिहे गर्दिनँ भनेर सोचेको छु।
फेरि यसो नि त बहिनीले भर्खर डिभोर्स भइरहेछ, त्यही बिहेबाट पीडित भएर यस्तो जिन्दगी यस्तो भयो, आन्टी त्यहीँ हुनुहुन्छ, फेरि बिहे गर्ने भन्ने त सोच त मनबाटै आउँदैन। तर देख्दाखेरि दुईवटा बिहा चाहिँ हुने भने राति नै मैले त्यस्तो आइरहेको थियो होइन। अब यो चाहिँ भनौँ भाइहरूलाई सुनाउनु पनि खोजिरहेको थिएँ, तर फोन नम्बरै भएन कि यो पत्रकार भाइको, जसले मलाई कुरा राखेको सहयोग गरौँ हामी लागि परौँ भनेर भन्दाखेरि अनि राम्रो देखेँ। तर मेरो ठाउँको बहिनी भएर पनि मैले त्यति थाहा पाउनु नसकेको र यो मिडियाहरूले जानकारी दिएर चाहिँ म पनि व्यस्त मान्छे, व्यस्त नै बाहिर भक्तजनहरूको ऊ नै छ, बिहानदेखि व्यस्त थिएँ, बहिनी कति बेर आउने भनेर फोन पनि गरिरहेको थिएँ। यो खुसी लागेको छ र बहिनीलाई सधैँ हेल्प गरिराख्न पाऊँ। र तपाईँ हामी जो हुनुहुन्छ बाहिर होइन, देश विदेशमा नेपालमा विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने बहिनीलाई सहयोग गरेर तपाईँहरू हामीले एक एक हजार सहयोग गऱ्यौँ भने पनि थुप्रै जुड्छ भनेपछि हामी जति सक्छौँ त्यति गरौँ न, यति गर्नै पर्छ भन्ने त छैन, यति ग्यारेन्टी पनि छैन। बहिनीको जिन्दगीलाई उज्यालो भविष्य दिने काम त्यसरी गरौँ। हुन त भविष्य हेरेरै उहाँको भविष्य राम्रो छ भन्दैमा सबै कुरा राम्रै हुन्छ भन्न खोजिएको पनि होइन, तर देख्दाखेरि राम्रो थियो भने किन डिभोर्स, हेर्दै माङ्गलिक हुनुहुन्छ, डिभोर्स त सिधै भइहाल्थ्यो। अब देख्दाखेरि यसो हेर्ने हो भने यता फेस हेरौँ न बहिनी, माङ्गलिक ग्रहको मान्छेको दुईवटा बिहा नगरी कामै हुँदैन भने कि त इन्टरकास्ट बिहा गर्नुपर्ने हुन्छ। म्यारिज सक्सेस त्यति राम्रो हुँदैन। ज्योतिषी पनि त्यहीँ हुनुहुन्छ, कमल पौडेल हुनुहुन्छ उहाँ। ज्योतिषीले पनि हेर्ने तरिका आफ्नै छ भने मैले पनि देख्ने गर्छु फेस हेरेर माङ्गलिक र नमाङ्गलिक औँसीमा जन्मिएकादेखि लिएर विभिन्न ग्रहका हुन्छ नि ज्योतिषीय शास्त्रमा भन्ने हो भने हो यस्तै ग्रह परेको मान्छेलाई त्यो हुन्छ। तर उहाँ बहुत भाग्यमानी छ, केही पिर गर्नु पर्दैन, कुनै चिन्ता छैन बहिनीलाई। र देश विदेश पनि जाने देखिन्छ, देश विदेशबाट नेपालभन्दा पनि विदेशबाट बढी माया गर्नेहरूको ताँत देखिन्छ।
उहाँको डिभोर्स हुनुमा चाहिँ के तपाईँ ठिक हो भन्नुहुन्छ?
त्यस्तै देखेँ माङ्गलिक ग्रह भनेकै डिभोर्स रियालिटी भइ नै हाल्थ्यो। ऊ दुखी भएर बाँच्नुभन्दा अबका दिन हाँसेरै बित्नेछ। र अर्को कुरा मैले देखेको छु बहिनीलाई के देखेको छु भने फिल्मतिर पनि खेल्दा राम्रो हुने देखेको छु।
जस्तै मेघालाई चाहिँ
फेरि हाँस्नुभयो पत्रकारजीहरू, फिल्म खेल्ने भनेपछि राम्रो एकदम ब्युटिफुल भन्ने सोचाइ होला पत्रकारजीहरूको, त्यस्तो होइन। बहिनीको एउटा निकै मैले त्यो पनि एउटा देखेको छु है हजुर। यी दुइटाको
उहाँको रोल पनि त आउन सक्छ नि त्यही खालको।
कस्तो चलचित्र,
हजुर त्यो आउँछ, त्यो चाँडै आउनेछ, पछि आएपछि म
कस्तो खालको
अनि
बहिनी
रोल चाहिँ सुहाउँछ उहाँलाई?
पढाइ मेरो।
पढाइको क्षेत्र बहुत राम्रो छ, पढ्दा बहुत राम्रो छ, पढाइ एकदम तीक्ष्ण छ, दिमाग जति पढ्यो त्यति आउँछ। म अलिकति परतिर बसेर हेर्छु। र अर्को कुरा के छ भने माइती नहेरी सुरै छैन, माइतीलाई हेर्नुपर्ने हुन्छ यो नानीले भनेपछि यिनीको राजयोग पनि हो प्लस माङ्गलिक, यी दुइटै कुराले गर्दा यिनी भाग्यमानी छिन्। तर एउटा बिहे टुट्यो भनेर आखिर बिहे नटुट्ने कोही पनि देख्दिनँ म अहिले। यहाँ आयो कि दुई चारवटा स्वास्नी र लोग्ने मात्रै लिएर आउनुहुन्छ। त्यसैले बहिनीको एउटा बिहे टुट्यो भनेर कुनै दुखी वरी नहुनु होला। हेर्नुहोस् यस्ता दशा ग्रहले बनाउँछ यो जिन्दगी, होइन त आन्टी? हो नि। तर आन्टी पनि आँसु झार्ने काम केही नगर्नु होला, बहुत भाग्यमानी हुनुहुन्छ। तपाईँलाई हेर्ने छोरी र छोरीले हेर्ने तपाईँलाई, बुझ्नुभयो? तर भविष्य हेर्दाखेरि धेरै मान्छेले हात छैन, यस्तो छैन, उस्तो बिचरा भनिदिने कामै नगर्नुहोस्। बहुत ज्ञानी र भाग्यमानी, यिनको चाहिँ फिल्म पनि खेल्छिन् यिनले र यिनको यो रोल आउने देखिन्छ पछि।
मैले क्वेसन सोध्न चाहेँ, जस्तै अब मेघाजीको हात जोड्नको लागि विदेशबाट, देश विदेशबाट पहल भइरहेको छ, आर्थिक सङ्कलन भइरहेको छ होइन, कहिलेसम्ममा चाहिँ मेघाजीले आफ्नो हात जोडिएको पाउनुहुन्छ त?
हजुर
तपाईँको भविष्यवाणीले के भन्छ?
यसो छ, हात त जोडिन्छ नै, यो 76 सालभन्दा उता गएर सकारात्मक छ, हुन त 1-1.5 महिना 2 महिना कुरौँ न होइन। त्यसैले बहिनीको हात हुन्छ, तर हाम्रो जस्तो ओरिजिनलै नभए तापनि बहिनीको हात एकदम काम दिने टाइपकै हुन्छ। यो देश विदेश पनि जाने देखिन्छ, हुन्छ, दुइटै हात हुन्छ।
दुइटै हात।
अरू केही छ पत्रकारजी क्वेसन सोध्नुपर्ने?
मेघा चाहिँ के भन्नुहुन्छ यस विषयमा? माताजीको प्रत्युत्तर के दिनुहुन्छ?
अब खुसी लाग्यो है सबै थोक।
धेरै खुसी लाग्यो आज होइन, हात जोडिँदैन भनेर मलाई पनि अब 3 वर्षसम्म डाक्टरले जोडिँदैन भनेर घरै लिएर बसिरहेको थिएँ। अहिले एक्कासी अब हात दुख्यो, मम्मी जाऊँ न काठमाडौँ जाऊँ न पहिलाको भनेको ठाउँमा भनेर आएपछि अब यहाँसम्म आइपुग्यो। अनि होइन, अब झन् हजुरलाई भेटेर भनिदिनु भयो, मलाई धेरै खुसी लाग्यो।
अनि अर्को कुरा के छ भने कुनै पनि कुरा हुँदैन अथवा यस्तो हुन्छ अरे भनेर त्यो कुरालाई सोचेर चाहिँ हामी थिङ्किङ गरिरहेको भने आन्टी हामीलाई तनाव हुन्छ, झन् अर्को डिप्रेसन फेला पर्छ। यो कुरा के छ भने यो नेपालभन्दा पनि बढी बाहिर देशमा लगेर यो हात जोड्नुपर्छ। फेरि नेपालमा अलिकति केही अशुभ पनि छ है,
अनि इन्डियासम्म
इन्डिया विदेशै त हो नि।
हजुर, इन्डिया जानु भन्नुभएको छ डाक्टरले त छिटै गरेर अहिले।
विदेश।
ठिकै छ, डाक्टर साहबलाई धन्यवाद दिन चाहन्छु, किनभने कुनै पनि चिज ट्राई नगरी केही हुँदैन।
जस्तै अब
यो हेर्ने कुरा त मान्छेले फ्याट अब यहाँ पिएनपी मिडियाको हुनुहुन्छ नि होइन, पिएनपी मिडियाको हिजो आउनुभएको थियो, उहाँहरूकै अगाडि बसेर मैले हिजो केही अनिष्ट हुँदैछ अप्ठ्यारो भनेको थिएँ, ठ्याक्क 5 घन्टामा चाहिँ भूकम्प गएको थियो। त्यो बेलुका मलाई पूजा बानियाले पनि सम्झाउनु भयो, यस्ता कुरा भविष्यवाणी गरेरै हुने रहेछन् भन्ने कुरा पनि त विश्वास गर्नु जरुरी छ। यहीँ हुनुहुन्छ फोटो पत्रकार, उहाँको नाम यहीँ सोधे हुन्छ, यहीँ बसिराख्नु भएको थियो। अनि थुप्रै भक्तजनले फोन पनि गर्नुभयो राति। भनेपछि एउटा केही पाउन केही गुमाउनुपर्छ भनेर म कहाँ पनि भेट्न आउनुहुन्छ, दुःखै परेर मात्रै म कहाँ आउनुहुन्छ, सुख परेर आउनुहुन्न। कोही पैसा यति धेरै भयो कहाँ राख्नु माताजी भनेर त आउनुभएको छैन। मलाई दुःखै छ सुखै छ छैन, बरु 2000 भयो गोजीमा भए पनि 500 चाहिँ राखेर हेराउने पनि गर्नुभएको छ। रेट त मेरो पनि छ, चार्ज मेरो पनि छ, सिस्टम छ, सबै छ, तर पनि भक्तजनहरू दुःखै परेर आउनुहुन्छ। त्यसैले ती दुःख अरू भए भने यी दुःख चाहिँ एउटा दुःख डिभोर्स भयो, डिभोर्स भएर त धेरै खुसी हुनुपर्छ नानी, तर दुईवटा हात हेर्नुहोस् न, एउटा हात भइदिएको भए त केही त हुन्थ्यो नि। तर मैले देखेको यसमा दुखी हुनु पर्दैन नानी, अति नै राम्रो छ, बहुत भाग्यमानी। मलाई चिनेको थियो, देखेको थिएन होला।
माताजी मैले सोध्न चाहेँ, अब यहाँ सबै पत्रकारहरू हुनुहुन्छ, तपाईँले सहयोग गर्ने भनिरहँदाखेरि तपाईँको सहयोग मेघाजीलाई कस्तो रहन्छ, के सहयोग गर्नुहुन्छ?
यसो छ, मेरो सहयोग कस्तो रहन्छ भन्दाखेरि मैले सकेको थोरै आर्थिक सहयोग गर्ने विचार गरेको छु।
हजुर हुन्छ, सामूहिक रूपमा हजुरले गर्नुपर्ने हुन्छ होइन?
हजुर हजुर हजुर, सामूहिक रूपमै छ नि सहयोग त।
हजुर गरिदिनुहोस्। हजुर
यो त एकजनासँग बोलिहाल्थेँ नि म, व्यक्तिगत गर्ने भए त सामूहिक रूपमै छ। र अरू कुरा चाहिँ के रहेछ, आशीर्वाद पनि दिउँ भनेर र टिका पनि लगाइदिन पाए हुन्थ्यो भन्ने कुरा हो। टिका उतापट्टि रहेछ पछाडि, त्यहाँ गुरुजीलाई त्यहाँ।
मैले मेघाजीलाई सोध्न चाहेँ, उहाँ माताले चाहिँ विवाह हुन्छ भन्नुभएको छ, तपाईँ चाहिँ कोही केटा खोज्नु भएको छ कि?
हजुर
छैन खोजेको। के अब विवाहको सङ्केत देखियो भन्दैमा त विवाह नै हुन्छ भन्ने त छैन नि त।
विवाहको सङ्केत देखिया
अहिले त भर्खर डिभोर्स भएको छ होइन, त्यस्तो मैले त्यस्तो बारेमा चाहिँ सोचेको छैन।
यसो छ, फेरि मैले कुरा काटिहालेँ, त्यो अबिरलाई काटिदिनुहोस् त। मैले कुरा किन काटेँ भने पत्रकारजी, तपाईँ कुन कुन पत्रकार हुनुहुन्छ, थुप्रै क्यामेरा छन्, कुन मिडियाको हुनुहुन्छ, उहाँलाई मैले के भन्न चाहेँ भने अहिले माताले पिताले भन्दै भर्खरै केटा खोजेर चाहिँ भनिहालेको होइन क्या। जिन्दगीमा बिहा चाहिँ अर्को पनि हुन्छ है, नआतिँदा हुन्छ, बिहा नगरी बहिनी बस्नुहुन्न, बिहा हुन्छ, राम्रो पुरुषसँग पाउनुहुन्छ।
होइन, खोज्नु चाहिँ भएको छ।
जो पहिलाको डिभोर्स भयो उहाँको ग्रह त्यस्तै थियो भयो, केटालाई पनि नदोषौँ होइन, उहाँ डिभोर्स भयो सकियो। केटीका पनि त कति कारणहरू हुन्छन्, केटाका दुइटैका हुन्छन् नि, दुइटै पक्ष, हामी एक पक्षलाई मात्रै लिएर बोल्नु हुँदैन।
हजुर हजुर।
उहाँको लेखेको कुरा थियो, भयो सकियो। तर अहिले नै उहाँले अर्को केटा हेरेर चाहिँ उहाँलाई डिभोर्स दिएको पनि होइन, फेरि अर्को नसोचिदिउँ है मिडिया कर्मी भाइहरू। त्यसले गर्दा बहिनीको बहुत भाग्यमानी हुनुहुन्छ बहिनी, त्यो आत्तिने टेन्सनै लिने काम छैन।
ल अब टिका लगाएर, टिका लगाएर
पर्खिने, हामी उठ्छौँ एकछिन।
त्यो माइक चाहिँ तलै राख्नु होला है।
उठ उठ मेघा उठ हुन्थ्यो नि।
टिका लगाउँदा चाहिँ आशिष पनि दिने गरिन्छ, उहाँलाई चाहिँ के आशिष?
मैले मनबाटै दिने गर्छु, राम्रो होस्, चिताको कुरा पुरा होस् भन्ने कुरा त बाहिर आवाज ल्याउनु पर्दैन, मनबाटै गरिहालिन्छ नि होइन। सबै भक्तजनलाई यसरी नै टिका लगाइदिने गर्छु मैले, त्यसरी यसै यो टिका सधैँ नै लगाउने गर्नुहुन्छ उहाँ आउने भक्तजनहरूले, र यही टिकाले सकारात्मक र सद्बुद्धि दिएको भन्ने कुरा पनि मैले प्राप्त गरेको छु। मैले 7005 रुपियाँ यसरी थोरै सहयोग मैले उस गरेँ, म फेरि सधैँ सधैँ गरिराख्न पाऊँ भन्ने लागेको छ नानी है, आशीर्वाद छ।
हजुर हजुर हुन्छ।